साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म चाहिँ अहिले बारी जानु लागेको, अनि त्यो अस्ति ओसारेको पत्करहरू अब सुँगुर खोरमा लगाएर मल बोकेर मलहरू छर्नुपर्ने छ। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ बारी जाँदैछु अब। ल साथीहरू, मैले चाहिँ पत्करको भारी पारिसकेको छु। अझ कतिखेर यो सबै बोकिसक्नु पर्ने छ। अनि अलिअलि रहेको छ, जुमाएर डढाइ पठाउनु पऱ्यो, मल हुन्छ नि त होइन। ल साथीहरू, मैले चाहिँ भारी पारिसकेको छु पत्कर। अब यहाँ रहेको जति चाहिँ म डढाइदिनु पऱ्यो सबै। अब राख्ने ठाउँ चाहिँ छैन, सुँगुरको खोरमा लगाएको छ, सुँगुर नै बाहिर निक्लिने बेला भइसक्यो माथि। ल साथीहरू, अब चाहिँ म मल छर्नु पऱ्यो। छरिसकेपछि उता उताको त्यो बोकिसकेको छ, छरिसकेपछि मात्रै बोक्नु पऱ्यो। यहाँ मल यति रहेको छ, यहाँ मल धेरै रहेको छैन, 3-4 भारी होला।
पनि कति साह्रो चल्छ हौ, त्यहाँ आगो फुकेको डर लागिसक्यो, हावाले उडाउँछ होला आगो भनेर। ल साथी जलिसकेको रहेछ। अब छेउछेउमा भएको पत्ताहरू बाँकी रह्यो रहेछ, म त्यो पनि लगाइदिन्छु। खतरा आएको त। ल साथीहरू, म चाहिँ गलेर यहाँ बिछाइराख्छु। अब 3 भारी छ। ल साथीहरू, मैले चाहिँ मल छरिसकेँ। अब उता बाँकी छ आगो फुकेकोतिर। आँखा वरिपरि बादल। ल साथीहरू, मजाले जल्दैछ पत्करहरू चाहिँ। सिङ्गा थाल्छ एकछिन, तर चकचक चाहिँ जहिले नगर्थी। ल साथीहरू, मैले चाहिँ अब यो डुट लाँदैछु माथि घरमा राख्नुको लागि। यहाँ छोरीमा चाहिँ ऊ हुन्छ नि त, पानीहरू पर्नु सक्छ अनि कुहिन्छ नि त, त्यही भएर पछि पाठो ल्याउने। अनि ल साथीहरू, म चाहिँ आजको भिडियोमा यहीँ टुङ्गाउँछु। अनि तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेट आउने नै छौँ। आजको लागि बाई बाई।